सो यस, फेरि पनि welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु र म बिहानको 6 बजी उठेर सबैजनालाई गुड मर्निङ एभ्री वान। म चाहिँ ट्युसन पढ्न जानको लागि यहाँ चिया पिउँदैछु। र चाहिँ लास्टै बिरामी भएछु, म जान पनि सक्छु, जान पनि सक्दिनँ र लास्टै गाह्रो भएछ पनि उठेँ भाइ। यो पढ्न पर्छ नि त यिनीहरू पनि जस्तै। अन्त साथीहरू, आँखा कस्तो भइरहेको छ, कस्तो माथि बाह्रदेखि आइसकेछ। मलाई लास्टै बिरामी भएको। के गर्ने होला साथीहरू, लास्टै बिरामी भयो। अनि मलाई चाहिँ बिरामी भएर छातीहरू पनि दुखिन्छ र म चाहिँ फेरि अब ट्युसन पढ्न जानुपर्छ नि त, त्यही भएर चाहिँ अलिअलि चिया, तातो पानी, तातो पानी जस्तो त हो नि त चिया पनि, त्यही भएर चाहिँ म चिया सिया खान्छु भनेर चाहिँ। सानो त चिया खाने? अहिले खाऊ है तिमी दाइसँग बनाएर। साथीहरू, म चाहिँ चिया मैले त खाने हो कि खानु पर्ने। पप सप खान पर्दैन हो। त्यो भात छ, मकै खाऊ, भुटेर खा।
जाने।
निन्द लागेको छ, ठिकै भयो, किनभने चाहिँ म धेरै खान्न। जस्तो साथीहरू, म चाहिँ यही लुगा लगाएर जाने हो कि अस्ति बिरामी भयो चाहिँ त्यहीँ नजिकै हो। र म रेडी भएपछि हजुरहरूलाई देखाउँछु। Bye bye everyone. त्यो म चाहिँ यहाँबाट हिँडिसकेँ, हिँड्न लागेको। सानो चाहिँ उता छ, म चाहिँ यहाँ ब्याग बोक्दैछु र जान लागेको छु। मेरो ब्याग आजको ब्याग उता ठुलो मम्मीकोमा छ भन्नुभयो, तर ब्याग नै ब्यागमा कस्तो पुरानो ब्यागमा जान परेछ। यो कपाल कस्तो हुन्छ कि मेरो सधैँ, के हो यस्तो नि कपाल? यसो साथीहरू, म चाहिँ सकेर त्यस्तै गाह्रो भन्छ, तर पनि भात बसाल है, म आएर दाल बनाउँछु। साथीहरू, म चाहिँ जान लागिसकेँ। आँखा हेर्नु न, कस्तो भएछ, कस्तो भयो है। ल हेर्नु छैन।
पुरै रातो देखियो।
सानो चाहिँ हेर्नु छ र मेरो आँखा चाहिँ पुरै रातै देखिन्छ अरे साथीहरू। ल जामिने सानो त्यहाँ टोपी ल छैन के। ल ओ किचन सुस, किचन सुस, किचन कि ओइ नत्र भो म जान्न। किचन सुस किनिदिनु, किचन सुसै लाउनु लगायो।
किचनमा लाउने भयो, किचनमा लाउनेको लागि किचन सुस भनेको।
हुन्छ, चाबी लिएर आइज त्यहाँ। त्यो चाबी छ। रुख, म गएर ल्याउनु। साथीहरू, यहाँ हेर्नु, यस्तो रात परिसक्यो। यस्तो राति म हिँड्न म जानु परिरहेको छ। सानोले चाहिँ खाजा खान्छ अनि कलेज छ नि त यहीँ, त्यही भएर खुल्छ कि अहिले नै। र फेरि म यो कलेजमा पहिला पढेको, त्यही भएर मलाई आजकल लाज लाग्छ साथीहरू। हेर्नु त साथीहरू, यहाँ चाहिँ कति रात परिराखेको छ। र साथीहरू, म पढेर पनि आइसकेर यिनीहरूले लुगा किन्ने भनेर लुगा पसलमा छु र म घरमा गएर भेट्नेछु। पढिसकेर पनि आइसकेँ, किनभने आज चाहिँ मलाई स्कुलमा क्लासमा चाहिँ लास्टै गाह्रो भइरहेको थियो र गाह्रो भए पनि म पढेँ साथीहरू, लास्टै खोकी लागिरहेको थियो। र म चाहिँ सिधै कोठामा गएर भेट्नेछु। यिनीहरूले यहाँ लुगा किन्ने भनेको नि, त्यही भएर चाहिँ लुगा किन्ने ठाउँमा छु र लुगा पसलमा छौँ अहिले चाहिँ हामी साथीहरू र एकछिनमा भेट्नेछौँ। Bye bye everyone. र साथीहरू, म चाहिँ घरमा आएर पनि पल्टिएँ र दिपेशले खाना बनाउँदैछ। मलाई चाहिँ लास्टै गाह्रो भएको कारण म पल्टिरहेको छु।
फेरि पनि प्र्याङ्क मलाई थाहा छ।
देख्नुभयो अहिले कस्तो प्र्याङ्क गर्छु, तर मलाई लास्टै गाह्रो भइछ साथीहरू। सो साथीहरू।
हिजो नि गएको।
के र?
उहाँ दाइ हुन्छ।
गइनँ कि म हिजो।
आज त जाने हो कि?
जान्न होला म। मलाई लास्टै गाह्रो भएछ नुहाउनु पनि माथि गएर आएर त अहिलेसम्म पनि नुहाएको छैन, लास्टै गाह्रो भएर। नुहाएँ त म ल भन् त।
अहँ।
सानो त कति वर्षको भइस यहाँ भनिदिएर भ्युवर्सहरूलाई।
म अब 11मा आउँछ, अहिले चाहिँ 10मा, फागुनको 11 बजेदेखि 11मा।
कति वर्षको भयो?
के?
के अरे, कति क्लासमा होस् तपाईँ?
अब 3मा जान्छु। पहिले सरकारी पढेको हो अब।
देख्नुभयो साथीहरू, 11 वर्षको हो र टूमा पढ्यो।
ओइ, टूमा थोडी न, अब बल्ल 11 हुन लाग्छु। त्यही पनि म पहिले सरकारी पढेर होइन।
यो चाहिँ पहिला मेकअप भाइको साथीहरू, कस्तो मेकअप पार्छ देख्नुभयो मेरो भाइले। कोही खाली हुनुहुन्छ भने बुक गर्न आउँछ नि फेरि मेरो भाइ। सो साथीहरू,
फेरि भर्खरैसम्म कसरी बोल्दै थियो कि अहिले फेरि साथीहरू अरे के।
तर मलाई लास्टै गाह्रो भइसक्यो सानो।
लास्ट प्याङ्क हान्दा खोजेको रहेछ नि, म बुझिरहेँ खान ठाउँ न।
एकछिनमा भेटौँ है। सो साथीहरू, म चाहिँ नुहाएर पनि, भर्खरै नुहाएर पनि, शरीर मात्रै नुहाएको र नुहाएर पनि म रोटी हाल्दैछु साथीहरू। हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो कस्तो रोटी होला, कस्तो बनाएकी होला भन्ने सोच्नुहुन्छ होला होइन। मैले चाहिँ किन रोटी बनाएको के, किन रोटी बनाउँदा ठिक हुन्छ नि त साथीहरू, त्यही भएर मैले किन रोटी बनाएको। ए साथीहरू, म त रोटी बनाएँ कि बिग्रिहाल्यो किन हो? यसको रिजन चाहियो है साथीहरू मलाई। बिग्रियो कि रोटी? के भइरहेछ? के गरेको मैले? के गरेको साथीहरू? भन्छ उठाबाट सफा गर्दैछ तर पनि फेरि बिग्रेको छ। र साथीहरू, हाम्रो चाहिँ 10K मैले चाहिँ के अरे यो उसमा युट्युबमा 10K पुगेपछि मैले हजुरहरूलाई खतरा सब्सक्राइब सरप्राइज दिन्छु। र हामीले मैले चाहिँ रोटी हाल्दैछु नि त फेरि।
काम गर्नु न।
सो साथीहरू, मैले चाहिँ अब मासु बनाउन गएको छु।
बनाउन त।
हेर्न सक्नुहुन्छ यहाँ मासु, यहाँ चाहिँ मकै छ।
एउटा कुरा म चाहिँ भ्लगमा
मैले मकै भुटिदिन्छु नि, जाउ न।
भन्न पहिला एकछिन भ्लग हो।
म केही हुँदैन भ्लगमै भनेर।
मलाई भोक लाग्यो।
भोक लाग्यो ल लिनु त हो त, थाल लिएर आइज। अनि त्यहाँपछि पपकर्न, म पपकर्न हालिदिँदा गर्छु, त चाहिँ माथि गएर उस लिएर आइज।
पकाउनु
मासुलाई कति भन्नुभयो साथीहरू? 200को मासु कति
मैले खाएको आधा आधा केजी।
तन्ना ल त्यहाँ के अरे तन्ना छ, अनि त्यहाँपछि के अरे सक्सहरू छ है। मक्का खाएको हामी अहिले धेरै खान्न, अघि पनि दुई थाली खाएको। जाउ छिटो, जाउ छिटो।
कस्तो मजा अरे?
तन्नाहरू चिन्छौ, मोजा पनि त्यहाँ हाम्रो सबै छ क्या, त्यहाँ थुप्रै सुकाएको छ अरे। मलाई खाना बनाउँदा केही कुरामा पनि झ्याउ लाग्दैन, बस केही कुरामा झ्याउ लाग्छ। यो चाहिँ सबैलाई झ्याउ लाग्छ होला। म चाहिँ खुर्सानी पिन्दा कि जिरा खुर्सानी पिन्दा चाहिँ एकदम झ्याउ लाग्छ क्या साथीहरू। मैले चाहिँ यहाँ यो बसाली भ्याएँ। म चाहिँ प्याजहरू चाहिँ लास्टमा हाल्छु, किनभने यो चाहिँ मैले फर्स्टै फ्राई गरेर मिठो तरिकाले बनाउने छु। र यहाँ मैले तेल हालेँ, हेर्न सक्नुहुन्छ। तेल चाहिँ मैले थोरै नै हाल्छु, तर यहाँ थोरै देखाएर तरकारीको सबै आइटमहरू हो क्या फेरि। कत्रो आइटम त्यसले अचार फेरि। यो हिजो यो अचार ल्याएको साथीहरू यति नमिठो हुँदो रहेछ नि, भन्नुहुन्छ भने तपाईँहरूले खानुहुन्छ क्या फेरि। कहिले पनि यहाँ ऱ्याकमा पनि है फेरि हाम्रो सामानहरू साथीहरू, ऱ्याकमा चाहिँ मैले मिलाइन रहेको है। भात देखाउँदैन।
अब यहाँ म मिलाउँदै गर्छु। यस्तै गाह्रो भइसक्यो साथीहरू, तर मैले झुटेको बोलेको होइन। माथि गएर आइस त मलाई लास्टै यति गाह्रो त भएन नि। मलाई पहिला पहिला चाहिँ निमोनिया भएको नि त, त्यही भएर लास्टै गाह्रो भएको छ। र मेरो लुक्सहरू सब यहाँ चाहिँ अन्त लुगा यत्रो पट्या, यो लुगाहरू सबै मेरो साथीहरू। यहाँ चाहिँ यति दिपेशनेसको के यत्रो मेरो के, म त ढले ढले है साथीहरू। चाहिँ साथीहरू, सानो चाहिँ लुगा लिएर पनि आइसक्यो। सानो जुत्ता सुकिछ खोइ, मोजाहरू ल्यायौ? मोजा हो, मोजा खोइ? ए जो खुट्टा पखालेर आएर यो मोजा लाऊ। खोइ एउटा यसको जोडी नै खाएन फेरि। हे भगवान्, यो केटाले त मलाई त कति हटाएको होला नि। जा फेरि खस्यो भने धेरै सानो थाहा होला नि फेरि। साथीहरू, खुट्टा पखालेर आऊ अनि यही मोजा लाउने हो। यी यसको जोली के हेर, यसको जोली खोइ। मैले यत्रो यस्तो राम्रो गरेर धोइदिन्छु कि यिनीहरूको जुत्ता। म चाहिँ फेरि सब धोइहाल्छु, फेरि सफा गरेर धोइदिनु साथीहरू। र म यहाँ फेरि मिलाउँछु यहाँ जुत्ता सुत्ताहरू घरमा सबै मिलाइदिनुपर्छ गर्ने सोचेर साथीहरू। सानो, तैँले चप्पल कुन लाइछस्? तैँले चप्पल कुन लाइछस्? तैँले कुन चप्पल लाइछस् खै देखाइ त। त्यो लाएर फेरि किचन सुज लाएर भित्र आइज है। साथीहरू, मैले चाहिँ यो मसाला यहाँ बाहिर गइरहेको फेरि। हामी चाहिँ तिनजना खाने, तिनजना यति खायो भने चाहिँ धेरै खाँदा पनि म घरमा पुग्छ कि तर त्यो खाँदै साथीहरू। साथीहरू, मैले चाहिँ यसलाई एकछिन ढाकेँ र सानोलाई चाहिँ म मोजा सोजा लगाइदिन्छु। मोजा लाउँदैछ र किचन सुज लाऊ है। साथीहरू, मैले यो ढाकिदिएको थिएँ, त्यहाँबाट फेरि रातो रातो भइरहेको छ। मैले चाहिँ यो जिरा पड्काउनु पर्ने रहेछ, बल्ल अहिले याद आयो कि जिराले चाहिँ त्यो ज्वानोहरू अनि के भन्छ यसलाई, के भन्छ, मेथी कि मेथी खाना पनि रहेछ। मैले चाहिँ बल्ल याद आएर सकेको। साथीहरू, मैले यो पनि एकछिन ढाकिदिन्छु। मैले चाहिँ यसलाई एकछिन ढाकिदिन्छु र मैले यहाँ खुर्सानी पनि पिनिसकेँ। साथीहरू, अब चाहिँ म टमाटर काट्छु। टमाटर काटेर भेट्नेछौँ साथीहरू। यहाँ चाहिँ मैले 1 मिनटसम्म राखेर फ्राई हुँदैछ। साथीहरू, यो अझै फ्राई हुनुपर्छ। मैले यो नमिठो भयो भने के भन्छ थाहा दिपेशले? के बनाएको यस्तो हो? छोरी मान्छेको ढङ्ग यही हो भन्छ कि मेरो भाइले। मैले फेरि पनि राखिदिएँ यसलाई। त्यही भएर मैले चटनीहरू केही नमिठो बनाएँ भने त के बनाएको यो नमिठो, यस्तै हो छोरी मान्छेले बनाउने, अर्काको घरमा गएर के गर्ने, दिपेशले त्यस्तो भन्छ। एउटा राजा साहेबले चाहिँ के भन्नुहुन्छ अरे हजुरले चाहिँ?
फेरि पनि पपकर्न भन्न चाहन्छु।
यसले पपकर्न कति खायो भन्नुहुन्छ हजुरलाई थाहा? यसले पपकर्न 3 थाल खायो कि 3 थाल। हेर्नु न यहाँ राजा राजा जसरी हेर्नु त। यहाँ मैले मोजा धोइदिएर सर र र र र र र र र
फेरि पनि चाहियो कि ठेला मात्रै हो यो।
र अनि फेरि यसको नाक हेर्न सक्नुहुन्छ साथीहरू, सर र र र र बसिरहेको छ र म यहाँ छु।
फेरि पनि मलाई एउटा
पाक्दैछ फेरि मैले पनि। तर यहाँ रातै देखा होइन नि त भिडियोमा, यहाँ रातो भइरहेको छ नेचुरलमा। मैले यसलाई पनि हालिदिएँ यहाँ। यसलाई चाहिँ म ढाकिदिएँ। अनि त्यहाँपछि म खुर्सानी उठाउन पऱ्यो फेरि साथीहरू।
अझै पपकर्न।
सानो अब सिधै खाना खाने है, दिदीले दाल झान्नु हो, उहाँ कति काम गर्नु हो, पपकर्न पपकर्न खाना खेना खाने हो र लौ।
धेरै नभनेको एक थाल।
साथीहरू, म चाहिँ खुर्सानी पनि उठाएँ, उठाएर
मैले त एकछिन खायो होला दिदी।
हँ?
के एकछिन खायो होला।
मैले चाहिँ यहाँ सब्जी मसला जिरा अनि लसुन अदुवा खुर्सानी हालेर पिनेको है साथीहरू। हाम्रो चाहिँ फेरि यहाँ पिन्छ नि, पिनेर बनाउँछ नि। उता रोक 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 रोक।
हेर्नु त कस्तो बनाएको।
ल है हेरी कस्तो भएछ हेर्न सक्नुहुन्छ साथीहरू।
बबाल।
म चाहिँ अरू त सबै हालेको छु, नुन हाल्न बिर्सेछु मैले आज चाहिँ, किनभने मैले एउटा हातले समातेँ, एउटा हातले भ्लग बनाउने, एउटा हातले मात्रै काम गर्नु परेछ नि त, त्यही भएर चाहिँ।
अनि फेरि कमेन्टमा नमिल्दा किन भ्लग बनाएको होइन भन्दैन।
साथीहरू, मैले चाहिँ यहाँ मैले किनभने रेगुलर भ्लग हाल्ने गरेको छु, त्यही भएर पनि अब एक दिन नहाल्दा मेरो मन पनि कस्तो कस्तो भयो, त्यही भएर मैले चाहिँ हाल्दिनँ लगाएको। किनभने के बनाउने होला आज भ्लग, अब म चाहिँ पर्सिकै मिति भएको बेला इन्स्टाग्राम भिडियो बनाउन जान्छु र क्रेजी भ्लगमा आउँछु त्यो चाहिँ। र मैले चाहिँ यहाँ बनाइदिएको छु साथीहरू। टमाटरले पाक्न पऱ्यो फेरि। यसमा चाहिँ मैले थोरै पानी हालेर बल्ल ढाकिदिन्छु। सरी साथीहरू, हाम्रो बिहानको भात चाहिँ यति रहेछ। म चाहिँ यही भातमा एडजस्ट गरेँ। मैले बिहान चाहिँ त्यस्तै भात बनाएँ, मेरो भाइ भनेको त। साथीहरू, हामी एकछिनमा भेट्नेछौँ। मैले भात चाहिँ हामी डढेको थिएँ, सफा गरेर भेट्नेछ। साथीहरू, मैले चाहिँ भात बसालेर पनि यहाँ चाहिँ भात निकाल्ने र यहाँ चाहिँ मासु पाक्दैछ। मासु मासु मात्र होइन, दाल देख्नुभयो नि, मैले भन्थेँ नि हजुरहरूलाई भ्लगमा, दिपेशले यस्तो भन्छ साथीहरू भनेर, ठ्याक्कै भन्यो कि भनेर ल भन्नु त। साथीहरू, मासु पनि पाक्यो र साथीहरू, मासु पनि पाक्यो र आजको भ्लग कस्तो लाग्यो? यति नै हुन्छ भ्लग। मैले चाहिँ खासै राम्रो बनाउँदैन नि त भ्लगहरू, त्यो पनि टाइम लाग्छ नि त। साथीहरू, आजको भ्लग कस्तो लाग्यो हजुरहरूलाई? लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला र अब आउने दिनहरूमा पनि मैले भनिरहेको छु हजुरहरूलाई, राम्रो राम्रो भ्लग आउँछ र। Bye bye everyone.